ख्याल राख्नुपर्ने कुरा के छ भने मेरो प्यारे महोदय, आकाशबाट खसेको, आकाशबाट बर्सेको पानीले तपाई हामीलाई सङ्कटबाट मुक्त राख्न सक्छ, धेरै प्रकारका समस्याबाट हामीलाई बाहिर निकाल्न सक्छ के। जस्तो एउटा कुरा भनौँ, कर्जाको समस्या, ऋणको समस्या, तपाईको ऋण कम गर्नका लागि आकाशको पानीले बहुत ठुलो मद्दत गर्छ। तपाईलाई विश्वास कहाँ लाग्ला र सुन्नुहोस् त एकछिन। माता लक्ष्मीलाई प्रसन्न पार्नका लागि एउटा सुनौलो अवसर पनि हो यो। श्रावणको महिना भगवान शंकरको पूजा आराधना गर्ने महिना हो, समय हो, यो कुरामा कुनै पनि शङ्का रहेन। तर यो सँगसँगै वर्षातबाट खसेको पानीले माता लक्ष्मीलाई प्रसन्न पार्न सकिन्छ, हैन? अब यो पटक जब फेरि पानी पर्न थाल्छ नि, तब तपाईले एउटा तामाको कलश ल्याउनुस् र त्यसमा आफ्नो छतमा लगेर राखिदिनुस्, अथवा आकाशबाट पानी खस्ने ठाउँमा जहाँ सफा ठाउँ छ त्यस्तो ठाउँमा लगेर त्यो कलश राखिदिनुस्। आकाशको पानीले त्यो कलश जब भरिन्छ तब त्यसलाई तपाईले पूजा स्थानमा ल्याएर माता लक्ष्मीलाई अभिषेक गराउनु। कलश सफा हुनुपर्छ, आकाशबाट खसेको पानी भुइँमा खसेर त्यो कलशमा नपरोस्, हैन? भुइँमा परेको पानीको छिटा फेरि त्यो कलशमा नपरोस्, त्यो किसिमले सफा तरिकाले राख्नुहोला। तपाईले त्यो सफा कलशमा आकाशबाट भरिएको पानी ल्याएर माता लक्ष्मीलाई अभिषेक गर्ने। यति गरिसकेपछि तपाईलाई हेर्नुस्, माता लक्ष्मी तपाईसँग प्रसन्न हुनुहुन्छ। आकाशबाट झरेको वर्षाको पानीले तपाईको जिन्दगीमा खुसियाली ल्याउँछ। वर्षाको पानीले मनको शान्ति मात्रै होइन, तपाईको घर परिवारमा पनि सुख समृद्धि बनाउँछ।